सर्वप्रथम त मैले यहाँ नेपाली चाडपर्वहरूको सन्दर्भमा सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अहिले सामान्यतया त हामीले चाडपर्व मान्नेसँग मात्रै यो सम्बन्धित छ जस्तो मलाई लाग्दैन। यसको एउटा बहुआयामिक महत्त्व पनि छ भन्ने मलाई लाग्छ। र यो सन्दर्भमा नेपालमा दुईटा यस्ता विषयहरू छ जसले सिङ्गो नेपाललाई एकताबद्ध, भाइचाराको सम्बन्ध र आपसमा एउटा खालको मेलमिलाप गर्ने चिज हुन् भन्ने लाग्छ। भला हामी विविध भाषा, संस्कृति, जात जातिका मान्छेहरू हामी नेपालमा बस्छौँ, तापनि हाम्रा सबैका चाडपर्वहरूले मलाई लाग्छ अहिले छठ किन नहोस्, दसैं तिहार किन नहोस्, ईद किन नहोस्, लगायत अरू विभिन्न जात जातिहरूका अरू पर्वहरूमा हामी सबै रमाउन सक्यौँ भनेदेखि त्यही नै राष्ट्रिय एकताको एउटा झलक हामी पाउँछौँ भन्ने। त्यस्तै अहिले खेल छ, खेल जगत छ, जसले संसारको जुनसुकै कुनामा गएर खेल्ने नेपाली खेलाडीहरूले राष्ट्रियतालाई एकताबद्ध बनाउने, सिङ्गो राष्ट्रलाई एक ठाउँमा उभ्याउने, सिङ्गो राष्ट्रलाई एक ठाउँमा केन्द्रित गर्ने माध्यम बनेको छ। यी चाडपर्व यस्तै यस्तै चिजहरूले हामीलाई एकताबद्ध गराउने माध्यमको रूपमा रहेको हुनाले यस सन्दर्भमा मैले फेरि पनि सबैलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु कि सबैको बिचमा हाम्रो भाइचारा सम्बन्ध बनोस्, हामी सबै एक ठाउँमा केन्द्रित हौँ र राष्ट्र निर्माणको निम्ति हामीले जो चिन्ता व्यक्त गरेका छौँ, एक आपसको विश्वासबाट मात्रै हामी राष्ट्रलाई केन्द्रित गर्न सक्छौँ र राष्ट्रको निर्माणमा हामी राष्ट्र समृद्धमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र आज यो हिमालय ब्रोकरेज लिमिटेड र जोय स्टोर विशेष गरेर यो दुईटाको संयुक्त आयोजना यो कार्यक्रम भएको छ। यसमा आएर बोल्ने जो अवसर दिनुभयो उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको जुन उद्देश्यका साथ उहाँहरू अगाडि बढ्नुभएको छ त्यसमा उहाँहरू सफल हुनुहुनेछ र सफलताको निम्ति म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूको व्यवसायले सफलता प्राप्त गरोस् भन्ने पनि चाहन्छु। अहिले नेपालमा एप्सको आधिकारिक विक्रेताको रूपमा जोय स्टोर जो अगाडि बढेको छ, त्यसले के लाग्छ भने अहिले हामी यसो हेर्छौँ एप्स भन्ने बित्तिकै आइफोन भन्ने आउँछ, आइप्याड भन्ने आउँछ। अहिले हरेकको बिचमा भला बोयफ्रेन्ड गर्लफ्रेन्डको बिचमा कुरा हुँदा आइफोन, कसैलाई केही दिन आइफोन, कसैलाई सम्झाउनु पर्यो आइफोन, आइप्याड, यो जो बनेको छ यसको जुन मार्केट जसरी अगाडि आएको छ त्यसलाई नेपालीको बिचमा सर्वसुलभ रूपले अगाडि पुर्याउनुको निम्ति, लैजानको निम्ति यो सफल हुनेछ भन्ने पनि विश्वास लिएको छ र त्यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यसै सन्दर्भमा अब अर्थ क्षेत्रमा विभिन्न ढङ्गले योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई जो सम्मान भएको छ, सम्मानित व्यक्तित्वहरूलाई पनि फेरि फेरि पनि अरू अरू यही ढङ्गले सम्मानित भइरहनुको निम्ति, यही ढङ्गले अगाडि बढ्नुको निम्ति, विश्वास जित्नको निम्ति सफल हुनुहुनेछ भन्ने शुभकामना पनि मैले व्यक्त गर्न चाहन्छु। यहाँ मान्यज्यूले राख्नुभयो विषय, म धेरै त्यसमा जान चाहन्न। फेरि म आफै पनि अहिले म पार्टी विशेषमा छैन पनि, म धेरै त्यहाँ कुरा गर्न चाहन्न। तर एउटा कुरो के पनि हो भने सरकार र निजी क्षेत्रको बिचको यदा कदा देखिने जुन खालको एउटा अविश्वास जस्तो देखिने, कता कता सरकारले र निजी क्षेत्रले जुन ढङ्गको एउटा विश्वास आर्जन गरेर आम जनता, देश र राष्ट्रको निम्ति योगदान पुर्याउनु पर्ने हो, त्यो ठाउँमा कहीँ न कहीँ मिसअन्डरस्ट्यान्डिङ जस्तो, कहीँ न कहीँ खाडल जस्तो जो देखिन्छ एउटा। अर्कोतिर निजी क्षेत्रले नियम कानुन ऐन अथवा चाहिँ त्यहाँ विशेष गरेर अझ बजेटको बेलामा अलि बढी द्वन्द्व जस्तो, अलि बढी गुनासो जस्तो अलि जुन आइरहेको छ, यो सबैलाई नियमन गर्ने भनेको त ऐन कानुनले होला। त्यो ऐन कानुन निर्माण गर्ने सन्दर्भमा छ या कहीँ न कहीँ बुझाइमा चाहिँ धेरै तलमाथि, कहीँ न कहीँ कमजोरी छ हामी कसैको न कसैको, एउटा सरकारलाई मात्रै भन्ने भन्दा पनि अथवा निजी क्षेत्रलाई मात्रै भन्ने भन्दा पनि त्यसको निम्ति अहिले माननीय देवेन्द्रज्यूले जे भन्नुभयो त्यसको निम्ति म पनि एउटा नियम कानुन बनाउने ठाउँमा अहिले नेतृत्व बसेको हुनाले उहाँले भने झैँ नै उहाँले भनेका शब्दलाई सापट्टि लिँदै तपाईँहरूलाई पर्ने कुनै पनि अप्ठ्यारोमा मैले आफ्नो ठाउँबाट सहजीकरण गर्ने जति म सहजीकरण गर्न तयार छु र म त्यो प्रतिबद्धता यहाँहरूको बिचमा जारी गर्न चाहन्छु। हाम्रो ठाउँबाट जे सहजीकरण गर्दा यो विषयलाई अगाडि बढाउन सकिन्छ र तपाईँहरूले पनि एउटा ढुक्कताको साथ नेपालमा लगानी गर्ने कुरा अहिले हामी देखिरहेका छौँ। युवा पलायन त भनेका छौँ, त्यो युवा पलायन सँगसँगै कहीँ न कहीँ अप्रत्यक्ष रूपमा चाहिँ पुँजी पनि त पलायन भइरहेको छ। त्यो शिक्षा क्षेत्रबाट हेऱ्यो भने अरबौँ रुपियाँ विदेश गइरहेको छ, इन्जिनियरको निम्ति, डक्टरको निम्ति, अरू कुनै पनि सब्जेक्टको निम्ति पढ्नको निम्ति जो विदेश पलायन विद्यार्थीहरू छ अरबौँ पुँजी त गइरहेको छ। स्वास्थ्य क्षेत्रमा त्यही भइरहेको छ। सामान्य एउटा बिरामी भयो, क्यान्सरको बिरामी भयो कोही भने पहिला उनले चाहिँ विदेश ताक्छ, मैले कुन हस्पिटल लाने, हैसियत क्षमताले भ्यायो भने सम्म विदेश लैजान्छ। त्यो क्षेत्रमा स्वास्थ्यको क्षेत्रबाट गइरहेको छ। यो सबैको निम्ति चाहिँ नेपालको उद्यमीहरूले नेपालमा पुँजीमा कहीँ न कहीँ केही गर्छौँ भन्नेहरूको निम्ति सहज ढङ्गले लगानी गर्ने वातावरण सिर्जना कसरी हुनसक्छ भन्ने बारेमा हामी सबै सोच्न गम्भीर बन्न आवश्यक छ भन्ने मलाई लाग्छ। यताबाट हेर्दाखेरि पनि हामीले हाम्रो ठाउँबाट सहयोग गर्ने कुरामा म फेरि पनि यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु र नीतिगत ढङ्गले व्यावसायिक क्षेत्रलाई सुरक्षित राख्नको निम्ति हामी त्यही ढङ्गले नै सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ। र मैले अन्त्यमा अहिले जसरी विभिन्न प्राकृतिक प्रकोपहरू अथवा विभिन्न महामारीहरूले नेपाल थलो नै परेको छ, थिलो थिलो नै भएको छ, कहिले कोभिडको कुरा छ, कहिले भूकम्पको कुरा छ, कहिले अब बाढी पहिरोको कुरा छ। यो क्षेत्रमा जेसुकै भने पनि जतिसुकै गरे निजी क्षेत्रबाट नेपाली जनताले पाउने राहत, सुविधा, सहयोग जुन ढङ्गको छ, आफू आक्रान्त हुँदा त्यसबाट व्यावसायिक क्षेत्रमा परेको अप्ठ्यारोलाई पनि एकातिर पन्साएर जुन ढङ्गले एउटा सहयोगी हातहरू निजी क्षेत्रबाट अगाडि बढेको छ, अहिले भर्खरै भइरहेको यो विपत्तिमा पनि तपाईँहरूले त्यही ढङ्गले नेपाली जनताको पक्षमा हितमा ती सहयोगी हातहरू बढाउनको निम्ति म विशेष अपिल गर्न चाहन्छु र त्यही ढङ्गले हामी सबैको एकाकार हातेमालोले यो देशको निर्माण गर्न सक्छौँ भन्ने कुराको विश्वास दिलाउँदै फेरि म अहिले यो कार्यक्रमको सन्दर्भमा फेरि सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक बधाई, शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, नमस्कार।